पैसा आयो है। कति धेरै पैसाको सपिङ गर्ने हो क्या आज म है, यतिको पैसा। यहाँ चाहिँ पुरै पानी यस्तो छ टनाटन। Morning, welcome back to my new vlog. I hope तपाईँहरू सब सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म चाहिँ सपिङ गर्न जाँदैछु, किनकि म घर जान लागिरहेको छु होइन। आज या भोलि घर जान्छु, त्यसैले घर जाँदाखेरि हल्का फुल्का सपिङ गरेर जाऊँ, घरको लागि पनि केही सामान लगेर जाऊँ सोचेँ। अनि त्यसैले रुपैडिया जाँदैछु होइन, म र विनाश जाँदैछौँ। अनि त्यहाँबाट भोलि हुन्छ या भोलि बिहान भयो भने, भोलि भयो भने म घर जान्छु। अब चाहिँ केही रेडी सेडी भइसक्यो, अब चाहिँ म ल जान्छु है। हजुरलाई म त्यहीँ अगाडि देखाउँछु के के सपिङ गर्छु भन्दाखेरि। यहाँबाट गएर अगाडि पैसा झिक्नु छ, पैसा झिक्नु छ, पैसा झिक्छु। अनि त्यसपछि रुपैडिया जाने होइन। रुपैडियामा यस्तै सामान, घरको सामान के, घरको सामान किन्नु छ, घरमा चाहिने सामान हुन्छ नि, त्यो लिनु छ। म हजुरहरूलाई देखाइहाल्छु। ल तर बोलाइहाल्नु भयो है। बिना चाहिँ रेडी भइसक्नु भयो, म पनि रेडी भइसकेँ। अब चाहिँ म जान्छु, किनकि मैले माथिबाट भ्लग स्टार्ट गर्नु पऱ्यो, किनकि हजुरलाई देखाउनु पऱ्यो सोचेँ होइन। त्यही हो। ल अब चाहिँ छिटै अब गाउँतिर गयो, गाउँतिर रमाइलो गरौँ ल। अब जस गाउँतिर बाटोघाटो नै बिग्रेछ अरे है, डर त लागिरहेको छ मलाई, जाँदाखेरि डर त लागिहाल्छ, बाटोघाटो बिग्रेछ अरे, यस्तो वर्षाको सिजन हो नि त यो। एकछिन त्यही पनि जान्छु। अब सिधै गाउँतिर रमाइलो गर्नुपर्छ हामीले चाहिँ। ल अब चाहिँ म अगाडि जान्छु, पैसा झिक्नु छ, त्यसपछि देखाउँछु है। ल अगाडि भेटौँ। जुत्ता जुत्ता ल जाउँ। अघिसम्म मौसम बादल लागेको थियो, अहिले चाहिँ घाम लाग्न लाग्यो। ठिकै छ, पानी पऱ्यो भने हामीसँग रेनकोट नै छ है, सुविधा सहित हो क्या हामी चाहिँ। रेनकोट बबालवाला रेनकोट छ कि यसको स्कुटीमै लगाउन मिल्ने। पैसा आउँछ मेरो चाहिँ अब। ल है गाइजहरू, यहाँ चाहिँ पैसा निकाल्न आएको छु, पैसा आयो है। कति धेरै पैसाको सपिङ गर्ने हो क्या आज म है, यतिको पैसा, यतिको सपिङ गर्छु है। ल रोडै डुबेछ। अहिले चाहिँ हामी इन्डियाभित्र प्रवेश गरिसक्यौँ, रुपैडिया आइसक्यौँ। यहाँ चाहिँ पुरै पानी यस्तो छ टनाटन। माथि गर्नु है, यस्तो पानी आयो तैट। हजुर त्यहाँ जान्छौँ सामान कहाँ किन्ने हो? अगाडि, अझ अगाडि हो। यहाँदेखि भित्र हो क्या? यताबाट भित्र। ल मान्छे कस्तो हिँडिरहेको छ यहाँ? बा सिधा भयो भने यो के? आज खालि किन्ने त्यही हो किन्ने। यहाँदेखि हाम्रो सपिङ यति हुन्छ। तेल ल्याउ न, तेल त छ भाइ, अरू उताबाट लिन्छ अब बचेको सबै रहेछ। सरफ, स्याम्पू, बिस्कुट, जिरा, यो चिनी यो
तल राख्ने चिनी कति छ भाउ? 5 केजी हो है चिनी।
5 केजी।
ए चिनी नि 5 केजी।
अब हिसाब कति आउँछ, यतिको पैसा कति हुन्छ? अनि यहाँबाट जान्छ। भिड हुने रहेछ क्या टन्नै है, मान्छे आएको आएछन्। यति सामानको गयो भयो।
सामान सौदा है।
हो गया।
14 42।
अहिले चाहिँ त्यो रुपैडिया गएर आइसक्यौँ। सामान चाहिँ यहाँ चाहिँ यति ल्याएको है। यो सामान चाहिँ म हजुरहरूलाई घरमै पुगेपछि देखाउँछु के के किनेँ भनेर होइन। अघि पनि देखाएको थिएँ हल्का थोरै, अनि थोरै अहिले फेरि किन्नु छ। किनिसकेपछि म अब सबै गाउँ पुगेपछि हजुरहरूलाई देखाउँछु के के किनेँ भनेर। जे होस् हल्का सपिङ गरियो घरको लागि, मेरो लागि त होइन, घरको लागि होइन। यहाँ छ, यो यत्तिकै राख्छु, सायद भोलि जान्छु होला। ल म हजुरहरूलाई अब छतमा गएर भन्छु है। यति वेट छ नि यो। लगभग 30 केजी छ। यति सब सामान किनियो। रुपैडिया यहाँबाट रुपैडिया गइयो, रुपैडियाबाट सब सामान किनेर ल्यायौँ होइन। त्यो चाहिँ सामान चाहिँ सब के के छ भन्दाखेरि त्यो चाहिँ सब घरको सामान हो क्या, घरमा होइन युज हुने सामानहरू हो। अनि अहिले उता गएर पनि हल्का फुल्का सामान किन्नुपर्ने छ, कपडाहरू होइन।
घरको सबै परिवारलाई। अनि त्यही हो, अनि आजै लास्ट डे हो। अनि अहिले चाहिँ घाम जर्को घाम बादल लागिरहेको छ है, घाम बादल छ। अब चाहिँ आज लास्ट सोचेँ, अब यसो स्केटिङ खेल्न जानु पर्ला सोचेँ अहिले चाहिँ। अहिले पछि स्केटिङ खेल्न जान्छु होला, आज लास्ट दिन होइन। अनि अब मस्तसँग बसिन्छ, अब चाहिँ गाउँमै तहल्का मचाइन्छ साथीहरू। त्यही हो, गाउँघरमा जे होस्, मैले गाउँघरमा यता आएर बहुत मिस गरेँ कि गाउँघरमा अहिले चाहिँ यस्तो फेस्टिभल हुन्छ नि गाउँघरमा, के के है, कता कता जाने बडी मालिका, कता कता खाउँ के के हाम्रो रमाइलो हुन्छ क्या त्यहाँको चाडपर्वहरू होइन, सब मिस भयो कि साथीहरू। कस्तो यार, नआउनु पर्ने रहेछ, गाउँमै बस्नुपर्ने रहेछ सोच लाग्यो। जे सब फेरि जान्छु के कस्तो छ। बाटो चाहिँ यस्तो खत्तम बिग्रेछ अरे कि, बाटो यस्तो बिग्रेछ अरे, मलाई डर लागिरहेछ बिच बाटोमा है। यत्रो 30 केजीको सामान छ यो 30 केजी, अनि मेरो कपडाहरू अर्को एउटा मेरो छुट्टै ब्याग छ कि, त्यो एउटा ठुलो ब्याग भइसक्यो, अनि ठुलो ब्याग छुट्टै छ। बाटो बिग्रियो भने के 24 घन्टाको यात्रा गर्नुपर्छ कि हाम्रो घर पुग्न, यहाँदेखि 24 घन्टाको यात्रा गरेर बल्ल हामी त्यहाँ पुग्छौँ, म पुग्छु त्यहाँ। त्यस्तो डर लागिरहेको छ बिच बाटोमा कहीँ होइन, पहिरो सहिरो आयो भने कता झ्याउ भयो भने त यत्रो सामान बोकेर लिनु होइन, यत्रो बाटो यहाँ त्यो कत्रो बाटो कि हिँड्नुपर्छ भने थाहै छैन कि उकाली ओह्राली त भएको होइन। त्यो पनि भयो हल्का होइन, गाडीको पनि डर लाग्छ क्या, दुर्घटना हुन्छ होइन यस्तो ठाउँमा, पहिरो झ्याप्पै पहिरो आइदियो भने त के गर्नु, लाइफ सकियो साथीहरू। त्यही पनि म देखाउँछु हजुरहरूलाई कस्तो बाटो भएर रहेछ भनेर। म जाँदाखेरि भ्लग बनाउँछु होला, सायद एउटा भ्लग आउँछ होला गाउँ पुग्दासम्म। त्यही हो, अब सायद गाउँ गयो भने त्यति साह्रो भ्लग खोइ के हुन्छ होइन, भ्लग त बनाउँछु तर नेटको प्रब्लम हुन्छ, खोइ के हुन्छ। अहिले यस्तो वर्षाको बेला चाहिँ टावर सावर गएको हुन्छ, के के हुन्छ, त्यो सबै पछि घरमै गएपछि म भन्छु के कस्तो छ होइन। कर्णालीको माछा साछाको पनि धेरै मिस गर्नुभयो होला हजुरहरूले पनि, मैले पनि गरिरहेको छु। माछा साछा मारिन्छ अब फेरि एक, अब चाहिँ सायद त्यही हो ल। अब चाहिँ एकछिन बाहिरतिर कतै जानु पऱ्यो होइन, अब चाहिँ स्केटिङ खेल्न जानु पर्ला जस्तो लागिरहेको छ, साथीहरूलाई कोहीसँग बोलाएर। अहिले चाहिँ बाहिरतिर घुमेर यताउता होइन सबै गरेर आइयो घर। अस्ति गर्मी भयो, कपडाहरू पनि भोलि जानु छ, आज कपडा धुनु छ कि अहिले राति होइन, दिउँसो दिनमा आज पानी पर्ने जस्तो न कस्तो कस्तो मौसम भयो, त्यसैले पनि कपडा धुनु मन लागेन। अनि अहिले चाहिँ अब यसो कपडा धुनु पऱ्यो, भोलि जानु छ बेलुकातिर, बेलुकातिर सुकिहाल्छ होला सायद। यति छन् अनि यति, अनि लगाएको दुइटा त्यति। यो चाहिँ यो धुन्छु अनि धुन्छु, अनि हल्का नुहाउनु पनि छ, किनकि स्केटिङ गरेर आएको होइन। अहिले चाहिँ लास्ट डे स्केटिङ गर्न जानु सोचेँ। स्केटिङमा चाहिँ बहुत त्यो हुन्छ साथीहरू, अब सानो बच्चाहरू हुन्छ नि, म सानो मेरो भ्लग हेर्नेहरू प्रायः सानो सानो छन् होइन, तिनीहरू सबलाई के भन्छु भन्दाखेरि यो स्केटिङ खेल्न हजुरहरूले पठाउनुहुन्छ नि आफ्नो छोराछोरीहरूलाई साना कि, हामी जत्रो त म जत्रोलाई त केही भन्दैन, हामीभन्दा साना साना हुन्छ नि भाइहरू। त्यो आज एउटा घटना भयो कि एउटा मान्छेले एउटा भाइको खुट्टाको स्केटिङ होइन, स्केटिङले यहाँ लाग्यो कि पुरा यत्रो काटियो होइन, यहाँबाट पुरा यो साइड छ नि, यो साइड पुरा काट्यो क्या, कस्तो यार। त्यसो दिदी पुरा कस्तो रोएर है। अनि त्यस्तो त्यस्तो घटना हुन्छ, सानो सानो बच्चा सिक्या हुन्न त्यत्तिकै जान्छन् क्या। कि त हजुर नपठाउनु होला भन्न चाहन्छु, यदि पठाए पनि हजुर आफ्नो अभिभावक सहित हजुरहरूले लगेर जानु होला कि त्यहाँ चाहिँ सिकाउनु होला, आफै सिकाउनु होला, आफूले समातेर पनि सानो सानो बच्चालाई भन्न चाहन्छु। मेरो भिडियो हेर्ने सानो सानो भाइहरूलाई पनि भन्न चाहन्छु होइन, एक्लै चाहिँ नआऊ। अस्तिको भ्लगमा नि एउटा चार पाँचजना भाइहरू मलाई चिन्दा रहेछन् होइन, मेरो भिडियो हेर्ने भाइहरूले भनिरहेको थिएँ, हामी भागेर आएको भनिरहेको थिएँ नि, त्यस्तो काम चाहिँ नगरौँ, यति सानैदेखि सानैबाट यस्तो काम चाहिँ नगरौँ भन्न चाहन्छु भाइहरूलाई है। त्यही भाइहरू, स्केटिङ बहुत रिस्क हो नि, नजान्ने। मलाई पनि स्केटिङ चाहिँ रमाइलो लाग्थेन, आज त्यो भाइको घटना भएको देखेँ होइन, बहुत डर लाग्यो कि कस्तो यहाँबाट पुरा है, त्यो जुत्ताहरू साह्रो हुन्छ नि, हार्ड हुन्छ नि त, त्यसले गर्दा कि त्यसको यस्तो जुत्ताको टुप्पा हुन्छ नि, त्यो टुप्पा यहाँ लागेर यत्रो काट्यो क्या त्यहाँ सानो बच्चा है। पछि हस्पिटल लगिहाल्यो, अहिले चाहिँ सन्चो भइहाल्यो होला। टाँका लगाउनु पर्ने थियो, टाँका नि 15-20 टाँका लाग्थ्यो होला क्या, त्यत्रो काटेको थियो त्यहाँदेखि प्रायः के। त्यही हो, त्यसैले सानो भाइहरूलाई भन्न चाहन्छु सचेत हुनु होला स्केटिङ खेल्दाखेरि। यो अब चाहिँ ल त्यही हो। अब चाहिँ मैले चाहिँ किन भनेको नसोच्नु, किनकि मैले आफ्नो आँखाले जे देख्छु नि यो दिनभरि म यताउता जान्छु, घुम्न जान्छु नि, जे देखेँ मैले जे बुझेँ नि त्यो म हजुरहरूलाई सिकाउँछु कि, त्यसैले भनेको। ल अब चाहिँ म लुगासुगा धुन्छु। अब चाहिँ अब हामीले रमाइलो गाउँघरमै गर्नुपर्छ। गाउँघरको अहिले चाहिँ यति हरियाली भयो होला, यस्तो राम्रो भएको हुन्छ साथीहरू, कसम यस्तो हरियाली छ, चारैतर्फ हरियाली हुन्छ, अनि पानी परेर हुन्छ यताउता होइन। अब चाहिँ जे होस् ल गाउँमै रमाइलो गरौँला, अब चाहिँ गाउँमै भेटौँला सायद। म खै जाँदाखेरि बनाउँछु कि नै त्यो चाहिँ थाहा भएन है। भिडियो चाहिँ बनाउँछु होला, एउटा भ्लग आउँछ सायद गाउँ पुग्दासम्म। ल आजको भ्लग चाहिँ त्यति स्पेसल त भएको छैन, किनकि बिहान उठियो अनि रुपैडिया गइयो, सामान किन्यो, घरको लागि सामान किनियो, अनि यता फेरि यहाँ आइयो, फेरि उता स्केटिङ खेल्न गइयो, त्यस्तो घटना देखियो, अनि फेरि यहाँ घर आइयो, यहाँ कपडा सपडा भिजाइयो, पुरा पानी पानी चाहिँ भिजाइयो। अब नुहाइन्छ अनि भोलि घर चलिन्छ। त्यही हो। ल साथीहरू, आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. Bye bye साथीहरू, good night, take care, take care.